नमस्कार, म महेन्द्र खड्का। म आम नागरिक सुकुम्बासीको हिसाबले बोल्दैछु अहिले। अब तपाईँको यावत कस्तो कुरा छ भन्नुहुन्छ भने सबैभन्दा हाम्रो जीवनयापन गर्नको लागि चाहिने सबैभन्दा पहिलो भनेको पानीदेखि नै सुरु हुने कुरा हो। अब त्यस्तो संवेदनशीललाई पनि अब नेपाल सरकारले अहिलेसम्म सुकुम्बासीमा लाखौँ जनताहरू रहिरहँदा र बसिरहँदा पनि कुनै पनि पानीको व्यवस्थालाई चाहिँ वास्तै नगरिकन 20औँ 30औँ वर्षदेखि उहाँहरू चाहिँ पानीको दुःखमा बस्दै आउनु भइरहेको छ। र यो आम सुकुम्बासी तथा अव्यवस्थित बसोबासी सङ्घले आज चाहिँ तपाईँको काठमाडौँको खानेपानी संस्थानको अगाडि चाहिँ एउटा धर्ना कार्यक्रम राखेको छ। त्यसमा चाहिँ अब म के भन्न चाहन्छु मेरो व्यक्तिगत तर्फ र मेरो यो सङ्गठनको तर्फबाट भने, तपाईँहरूले अहिलेसम्म जति पनि नेपाली जनतालाई दिइरहेका दुःखमध्येमा यो सबैभन्दा ठुलो दुःख देखिन्छ। यो पानीको नै हाहाकार भनेको मतलब काठमाडौँमा हुनु भनेको चाहिँ एउटा सरकारको सबैभन्दा ठुलो कमजोरीमा देखिरहेको कुरा हो। किन भन्नुहुन्छ भने हिजो नै त्रिशुलीमा त्यत्रो बाढी आएर हाम्रा 18-20 जना चाहिँ नेपाली जनताहरू चाहिँ बगाएको अवस्था पनि नेपालमै छ भनेदेखि एउटा हाम्रो सुकुम्बासीमा बसिरहँदाखेरि पानी खान नपाउनु भनेको चाहिँ यो ठुलो गम्भीरताको कुरो हो। यसलाई देशले, राज्यले या राज्य सरकारले सबैभन्दा पहिले बुझ्नुपर्ने कुरा छ र खानेपानी चाहिँ व्यवस्था मन्त्रालयले पनि सबैभन्दा पहिले ध्यान दिनुपर्ने कुरा छ। त्यसको लागि चाहिँ अब हामीले यो बाटोमा बसेर सधैँभरि धर्ना कार्यक्रम या जुलुस नारा गरेर मात्रै यो कुराको सावधान हुन्छ कि या हामीलाई कुनै एउटा निकास तुरुन्त आजको भोलि हुनसक्छ भन्ने कुराको डिसिजन पनि भोलि नै उहाँहरूले दिनुहुन्छ भन्ने हामीलाई लागिरहेको छ। त्यस कारणले छोटो आजको वक्तव्यलाई म यहीँ टुङ्ग्या।